आमा, हामी कहाँ जानु लागेको रे?
हेल्प पोस्ट।
ओहो, तिमीले बाटो चिन्यौ त अनि?
खेतमा त नचिने त।
खेत नचिने? ए ल, अनि म त झन् 5 वर्षपछि हेल्पपोस्ट आएको है, कहाँबाट बाटो चिन्नु? मेरो आमा यहीँ बस्ने मान्छेले त बाटो नचिने। यहाँ छ है बाटो। हामी कन्फ्युज भएर बल्ल बल्ल हामी चाहिँ यत्रो ठुलो मकैबारी पार गरेर आयौँ। यति धेरै मकैबारी छ, यत्रो धेरै सतारको मकैबारी पार गरेर आयौँ हामी चाहिँ।
अब लन्छ अनि।
कलि आमै, गाह्रो भयो होइन?
ल ल।
ल।
ल हिँड भने।
तिमीलाई चिटिक्क रातो कुर्तामा यस्तो दामी सुहाएको छ कि, अलि सिधा हेर त।
के तालको ल ल।
हेलो भन।
हेलो।
हामी हेल्पपोस्ट जाँदैछौँ, हेल्पपोस्टबाट फर्किन्छौँ है। लु, मेरो वेट नाप्नु छ, म घर आएर कति मोटाएँ त्यो जोख्नु ह। अनि आमाले मलाई यति कोचाएछन् कि, यति कोचाइछिन् कि नि म मोटाइछु। म कति केजी भएछु? म लास्ट टाइम जोख्दाखेरि 51 केजी थिएँ, अहिले जोख्दा कति हुन्छु अहिले म भन्छु ल वेट जोखेर। निकै रमाइलो पो देखिँदो रहेछ त नि यहाँबाट तलतिर त है आमै। अनि आमै, यो बाटो त राम्रो रहेछ त यता र अघि हामी त्यहाँबाट चौतारा घुम्दै आउनु पाए भने नि हुन्थ्यो।
माथि माथि जाने होइन।
कति राम्रो छ नि हाम्रो स्कुल त नि देखिँदो रहेछ त नि, हाम्रो स्कुल हो त्यो, कति राम्रो, वाउ। हजुर, कहाँबाट जाने? ए ल हिँड। अनि यहाँ चाहिँ नि डढेलो पनि लाएर रहेछ त नि। ए अब चाहिँ लगभग लगभग पुगिन आँटिसक्यो मासतिर हामी। म र आमै भएर, आमै अहिले अगाडि अगाडि हिँडेका छिन्, म चाहिँ पछाडि पछाडि छु। किन भन्दाखेरि किन किन यत्तिकै जे होस् आमै, जे होस् म काठमाडौँ बसेँ नि, जे होस् म काठमाडौँ नै बसे पनि आमै उकालो चाहिँ हिँड्न सक्छु है। हेर, तिमीभन्दा बेसी हिँड्न सकिरहेको नि म। हेर त, यता आऊ त,
अँ त नि भने।
किन रिसाया?
हामी बुढी मान्छे नि, कहाँ हिँड्न सक्छ त?
अँ त नि, तिमीलाई गाह्रो नि भएको छ है। ल बिस्तारै एकछिन थके मानि त,
छिटै।
मुख च्याप्प गरेर हिँड्नुपर्छ। अनि मुख च्याप्प गरेर हिँड्यो भने हिँड्न सक्छ क्या उकालो।
ल हिँड।
थके लाग्यो, के गर्छौ त? आऊ आऊ, बिस्तारै आऊ, अब आइपुग्न आँट्यो। यति उकालो कटेसी त आइहाल्यो नि, किन चिन्ता गर्छौ तिमी? यति उकालो कटेसी फाइनली चाहिँ नि आइपुग्यो हस्पिटल चाहिँ। मेरो आमा चाहिँ कता, कहाँ हो मेरो आमा? त्यहाँ छिन्। ए हस्पिटल आइपुग्यो हाम्रो हस्पिटल। हामी चाहिँ हस्पिटलबाट फर्क्यौँ होइन।
अँ।
अनि मेरो आमाको चाहिँ प्रेसर एकदम नर्मल रहेछ, 120/80।
अँ।
अनि मेरो प्रेसर चाहिँ लो रहेछ, 90/70।
अँ।
अनि म घर आएर धेरै खाएर मोटाइ होला भन्ने सोचेको थिएँ।
मोटा।
मैले एक्सपेक्ट गरेको थिएँ कि म 55 किलो भएँ भनेर, तर म लास्ट टाइम जति थिएँ 51 किलो त्यति नै रहेछु, 51 किलो नै।
अँ।
मेरो आमा चाहिँ 55 किलो रहेछिन्। ल हामी चाहिँ आइपुगिसक्यौँ, हस्पिटलबाट फर्क्यौँ होइन। अहिले चाहिँ हामी यो सतारको सिरान, हाम्रो यो सतार टोल हो, अनि सतारको सिरान चौतारामा आइपुग्यौँ। अघि बाटोमा चाहिँ मान्छे थियो, त्यही भएर हस्पिटलबाट निस्किँदा निस्किँदा चाहिँ भिडियो बनाउन पाएनौँ क्या। अनि त्यही हो, अब अहिले हामी घर यहाँबाट चाहिँ हाम्रो स्कुल देखिन्छ, कति राम्रो भ्यू। मेरो आमा फुतुर फुतुर गरेर तलतिर झर्न थालिसकिन्। ल जाऊ जाऊ जाऊ, म पनि लागेँ अब, बाई बाई।